दर्शकवृन्द, गत शुक्रबार र शनिबारदेखि लगातार वर्षाले सप्तकोशी नदीको जलबहाव बढेको छ। जलबहाव उच्च भएपछि कोशी ब्यारेकमा सबै 56 ढोका खोलिएका छन्। सुनसरी प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले कोशीमा पानीको बहाव प्रति सेकेन्ड 3,35,360 क्युसेक भन्दा बढी भएपछि 56 ढोका खोलिएको बताए। उनका अनुसार नदीमा निरन्तर जल मापन भइरहेको छ। आज बिहान 8:15 बजे गरिएको जल सतह मापनमा कोशी ब्यारेकमा पानीको प्रभाव प्रति सेकेन्ड 3,35,060 क्युसेक पुगेपछि 50 ढोका खोलिएको थियो। उनले भने पानीको सतह निरन्तर बढेपछि कोशी ब्यारेकमा जोखिमको संकेत स्वरूप रातो बत्ती बालिएको छ भने रातो झण्डा फरहराइएको छ। सप्तकोशी जलमापन कन्ट्रोलर रुमले जल सतह जोखिम बिन्दु भन्दा माथि पुगेको जानकारी दिएको छ। बाढीले उदयपुर र सुनसरीका केही क्षेत्रमा जोखिम हुने हुँदा तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रमुख जिल्ला अधिकारी मिश्रले आग्रह गरेका छन्। सप्तकोशी नदीको जल सतह लगातार बढेपछि कोशी ब्यारेक स्थित पुलबाट सवारी आगमनमा रोक लगाइएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रका अनुसार पानीको सतह लगातार बढेर जोखिम उच्च भएपछि पुलबाट अत्यावश्यक बाहेकका सवारी साधन चलाउन रोक गरिएको छ। अहिले कोशी पुलबाट सबै प्रकारका सार्वजनिक सवारी साधन आवत जावत रोक लगाइएको छ। अत्यावश्यक सेवा र आकस्मिक सवारी साधनलाई भने विशेष अनुमति दिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रजी मिश्रले सप्तकोशीमा पानीको बहाव 4,56,000 क्युसेक नागेपछि सवारी रोक लगाइएको हो। हाल कोशी नदीको जलस्तरले उच्च सतर्कता तह पार गरिसकेको छ र थप वृद्धि भइरहेको छ। प्रहरी र सशस्त्र प्रहरी बललाई पुल आसपास क्षेत्रमा खटाइएकोले अनधिकृत सवारी प्रवेशमा कडाई गरिएको छ। यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। त्यस्तै लाङटाङ घुम्न जाने क्रममा रसुवाको गोसाइकुण्ड गाउँपालिका 4 को बेरिङ खोल्साले बगाएर बेपत्ता भएका भक्तपुरका 4 मध्ये 3 जना एउटै परिवारको भएको खुल्न आएको छ। गोसाइकुण्ड 5 स्थित ब्याम्बो होटलमा बास बसेर लाङटाङतर्फ जाने क्रममा शनिबार 4 जना बेरिङ खोल्साले बगाएर बेपत्ता बनाएको थियो। बेपत्ता हुनेहरूमा भक्तपुर नगरपालिका 10 काठमाडौँ बस्ने वर्ष 23 का रवि श्रेष्ठ, सूर्य विनायक नगरपालिका 4 ददीकोट बस्ने 23 वर्षीय संस्कृति श्रेष्ठ, 21 वर्षीय किशन श्रेष्ठ र 26 वर्षीय सनिता श्रेष्ठ रहेका छन्। संस्कृति, किसान र सनिता एकै परिवारको रहेको सूर्य विनायक नगरपालिका 4 का वडा अध्यक्ष लच्छुराम नेउपानेले जानकारी दिए। उनीहरू रामेछापबाट बसाई सराई गरेर ददीकोटमा बसोबास गर्दै आएको नेउपानेले बताए। उनीहरूको अवस्था अझै अज्ञात रहेको छ। उनीहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय रसुवाका सूचना अधिकारी प्रहरी निरीक्षक राजु शाहले जानकारी दिए। बेपत्ताहरूको खोजीका लागि प्रहरी र नेपाली सेनाको टोली नुवाकोटको सिमानासम्म परिचालन गरिएको र नुवाकोट प्रहरीलाई पनि घटनाबारे जानकारी गराएर खोजी कार्यका लागि अनुरोध गरिएको उनले बताए। यसअघि संस्कृति, किसान र सनिता मध्यपुर थिमीमा बस्ने भनी समाचार सार्वजनिक भएको थियो। लाङटाङ जाने क्रममा मध्यपुर थिमी शङ्खरधर चोकबाट गाडी चढेकाले रोज कर्मचारीहरूले उनीहरू थिमीको भएको प्रहरीलाई जानकारी गराएका कारण उनीहरू थिमीको भएको समाचार सार्वजनिक भएको थियो। त्यस्तै पूर्व पश्चिम निर्माणाधीन एसियन हाइवेमा सवारी आगमन बन्द भएको छ। झापाको माइधार दुधे सडक खण्डमा पर्ने भालु खोलाको डाइभर्सन गए रातिको वर्षाका कारण बगाएको छ। डाइभर्सन बगाएपछि सवारी आगमन वैकल्पिक मार्गबाट सञ्चालन गरिएको छ। पूर्वबाट पश्चिम जाने सवारी साधनहरू माइधारबाट दक्षिणतर्फ कन्काई नहर हुँदै सङ्गमचोकतर्फ र पश्चिमबाट पूर्व जाने सवारी साधनहरू सङ्गमचोकबाट दक्षिणतर्फ कन्काई नहर हुँदै माइधारतर्फ डाइभर्ट गरिएको छ। हाल क्षतिग्रस्त डाइभर्सन पुनः सञ्चालनमा ल्याउन बालुवा भरिने काम सुरु गरिएको जनाइएको छ। दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो, तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।